हेलो साथीहरू, नमस्ते। तपाईँहरूले देख्दै हुनुहुन्छ होला यो के गरेको हो भनेर, के गरेको होला जस्तो लाग्छ त हजुरहरूलाई? हेर्नुहोस् त, अब हजुरहरूले त नदेख्नु भएको पनि हुनसक्छ होइन। मैले पनि आज पहिलोचोटि देखेको, सुन्न चाहिँ सुनेको पहिला पनि, तर देखेको चाहिँ आफ्नो आँखाले चाहिँ आज नै हो है त। यसरी एकजना बाले चाहिँ बाटोमा पानी, लिखु खोलाको पानी फर्काएर ल्याएर यतापट्टि यस्तो काम गर्दै हुनुहुँदो रहेछ क्या। यो एउटा पेसा हो काठबाट उत्पादन गर्ने। आजकल त अब के छ त भन्दाखेरि हरेक प्रविधिबाट आएको रबरको प्लास्टिकका भाँडाहरू प्रयोग गरिन्छ। अब यस्ता काठबाट उत्पादन गरिएका भाँडाहरूको प्रयोग गर्न नै छाडिसक्यो क्या, त्यही भएर उत्पादन पनि कम भएको त होला नि जस्तो लाग्छ। के हो के हो। अनि यस्तो राम्रो बनेको छ नि यो भाँडा चाहिँ, अब यो वर्षौँसम्म बस्छ के। अनि यसमा दहीहरू जमाउँदाखेरि कस्तो राम्रोसँग जम्छ नि, भन्नै नसकिने। यस्तो पुरानो प्रविधिबाट अब बनाउने भाँडाहरू बनाउने सिस्टम नै हराइसक्यो। अब अहिले त अनेक थरीको फर्निचर के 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 भन्छ नि, त्यस्तोबाट बनाउँछ, के गर्छ। यो चाहिँ यहाँ चाहिँ अब यहाँनिर एउटा बाले चाहिँ 2 वर्षदेखि चाहिँ यस्तो काम गर्दै हुनुहुँदो रहेछ। हाम्रो गाउँमा नि पहिला त थियो, पछि खोला सुकेर हरायो कि, त्यही भएर आफ्नो ठुलो भएर देख्न पाइएन। पछि अहिले चाहिँ देख्न पाएँ आफ्नै आँखाले। यसरी बाले पानी पनि बन्द गरेर देखाइदिनु भयो। पानी बन्द गर्दाखेरि यहाँनिर यो घुम्न बन्द गर्छ, रोकिन्छ, अनि यसरी बस्छ। अनि पानी हो अब त्यहाँनिर खोलिसकेपछि पानी खोल्दाखेरि चाहिँ फेरि त्यो चल्छ क्या, घुमिरहन्छ। घुमिरहँदाखेरि अनि त्यो फलामको छिनो जस्तो प्रयोग गरेर यहाँनिर धार लगाउने अनि बुट्टा बनाउने काम हुन्छ अगाडिपट्टि, यस्तो हुन्छ। पछाडिपट्टि यस्तो हुन्छ, एउटा काठको पङ्खा राखेको हुन्छ, अनि त्यो पङ्खामा सिधा पानीको फोर्स त्यसमा लगाउँदा त्यो पङ्खा घुम्छ। अनि यो पङ्खा घुम्दाखेरि चाहिँ भित्रपट्टि राखेको उस पनि घुम्छ कि, एउटा काठबाटै बनाइएको हुन्छ। त्यो घुमिरहँदाखेरि अनि भित्र बुट्टा लगाउने काम गरेर चाहिँ यसरी काठको ठेकी ठेका बन्छ। अब बाले बनाउनु भएको यो चाहिँ कतिमा कसरी बेच्नुहुन्छ सुनौँ है त।
चिप्छ हो नि मान्छेले। यो बनिसक्यो, यो आरी भन्छ होइन यसलाई?
सुब्बा झाँक्री चिन्नुहुन्छ?
चिन्छ।
सुब्बा झाँक्री हाम्रो भान्जे ज्वाइँ हो, त्यो माथि कालकोटी चिन्नुहुन्छ? म कालीकोटीको सालो हुँ।
आफ्नै?
आफ्नै त।
ए,
मदन प्रेसर।
मेरो तपाईँको घर चाहिँ उयो हो बाजे?
हजुर।
उयो घर तपाईँको?
कहाँ मेरो त खिजी हो।
खिजीदेखि
मेरो खिजी
यहाँ आउनु भएको? यहीँ बस्नुहुन्छ?
म त 2 वर्ष भयो यहाँ काम गर्न आएको, बस्न त घरमै बस्छु, काम गर्न आउँछु।
अनि यो चाहिँ यो कतिमा बिक्छ त?
यो बिक्न त अब 2400-2500मा बिक्री हुन्छ, तर मैले अब यहाँ एक पाथी जान्छ, एक पाथीको 800 मात्रै पाउँछु बेला।
एहे, यो 800 मात्रै किन त्यस्तो होला त? काठ उनीहरूले ल्याउने हो कि तपाईँले?
उनीहरूले उनीहरूले उनीहरूले
ए
म चाहिँ बेला मात्रै पाउने हो, यसको 800 पाउँछु बेला। अब हजुर
दिनको कि महिना? दिनको कि महिना? यो बनाएको
महिनाको 800 भए त के हेरेर बस्नु त्यस्तो त। अब यो अब यसको मात्रै।
यो एउटाको 800। ए एउटाको?
अब यस्ता यस्ता अब आजै दुईवटा तिनवटा बनाउँछु नि, आज 4वटा जति बनाउँछु, त्यही 2400-2500 पर्छ दिनको।
दिनमा कतिवटा बन्छ त? ए ठिकै हो नि।
हजुर।
यो अब त्यहीँबाट यो निस्क्यो, अब बिर्को बन्दैछ होइन?
त्यो खासमा एकजना
आरी यहीँबाट बन्यो, अनि बाँकी बसेको टुक्रा चाहिँ टुक्राइसकेपछि अब यहीँबाट नै त्यसको लागि बिर्को निर्माण हुँदैछ। बिर्को पनि हेर्नु न एकैछिनमा कति राम्रो बुट्टाइ बनाउँदै हुनुहुन्छ क्या बाले, हेर्दा पनि अचम्म लाग्ने घुमिराखेको छ उहाँले। त्यत्तिकै त्यो उस राख्नुभएको छ फलामको टुक्रा, अनि त्यसले काट्दै आएको छ। फेरि काटेर आएको त्यो काठको त्यो बोक्राको टुक्राहरू पनि हेर्नु न कति यति राम्रो देखिन्छ नि, फेरि हेरिरहँ जस्तो के देख्दा नि कस्तो अचम्मको प्रविधि होला जस्तो लाग्यो।
पछाडि पङ्खा चाहिँ यही काठसँग जोडिएको हुन्छ नि, त्यो पङ्खामा चाहिँ पानीको फोर्सले हान्दा यत्तिको घुमेको हुन्छ कि हेरिरहन्छ है, कति छिटो घुमिरहेको छ नि, हेर्नुहोस् न। धन्यवाद साथीहरू, हजुरहरूलाई भिडियो हेरिदिनु भयो अन्त्यसम्ममा धेरै धेरै धन्यवाद। कृपया अरू अरू भिडियो हेर्नको लागि सब्सक्राइब गरिराखिदिनु है त हजुरहरूलाई। धन्यवाद।